यात्रा सुनौलोको खोजीमा स्वागत छ हजुरहरूलाई। केपी शर्मा ओली नेपालका पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष हुन्। उनले दुई पटक प्रधानमन्त्री भई संविधान निर्माणदेखि विभिन्न राष्ट्रिय निर्णयमा सक्रिय भूमिका खेलेका छन्। तर हाल उनी जेनजी आन्दोलनपछिका घटनाका कारण विवादमा परेका छन् भने आन्दोलनमा गोली चलेर दर्जनौं युवाको मृत्यु भएपछि ओलीमाथि गोली चलाउन निर्देशन दिएको आरोप लागेको छ। तर उनले सो आरोप अस्वीकार गर्दै मैले आदेश दिएको होइन, घुसपैठीले हिंसा बढाए भनेका छन्। सरकारको निर्णयअनुसार ओलीसहित केही नेताहरूमाथि पासपोर्ट रोकिएको छ र देश छोड्न नपाउने गरी प्रतिबन्ध लगाइएको छ र छानबिनका लागि आयोग गठन भएको छ। ओलीले भने म भाग्दिन, देशमै बस्छु भन्दै आफ्नो राजनैतिक यात्रा जारी राख्ने घोषणा गरेका छन्। उनको नेतृत्व विवाद र पछिल्ला घटनाले नेपालको राजनीतिमा ठूलो प्रभाव पारिरहेको छ, जहाँ एकातिर आलोचना छ भने अर्कोतिर अझै समर्थन पनि देखिन्छ र भविष्यमा उनको भूमिकाले देशको राजनीतिमा कस्तो मोड ल्याउने हो भन्ने विषयमा सबैको चासो बढेको छ। त्यसैले अबको आउने दिनहरूमा के के हुन्छ भनेर हेर्नका लागि केही समय कुर्नुपर्ने नै हुन्छ। हस्त, धन्यवाद।